ओम श्री गणेशाय नमः। दर्शक प्यारा भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक भक्तवृन्दहरूमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक प्यारा भक्तवृन्दहरू, आजको विशेष श्रृङ्खलामा पनि मैले यस्ता महत्त्वपूर्ण कुरालाई जुन तपाईले सुन्नै पर्ने, हेर्नै पर्ने, तपाईको जीवनमा अत्यन्त महत्त्वपूर्ण कुरालाई लिएर उपस्थित भएको छु। एउटा सानो सानो गल्तीले तपाईको जीवन आफैले बर्बाद गरिरहेको हुनुहुन्छ। यदि तपाईले यी 45 कुरा यदि सुधार्न सक्नुहुन्छ भने अवश्य तपाईको जीवनमा मान, सम्मान, धन, सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति हुन्छ। हामीले सानो सानो नजानिकन कै गल्तीहरू गरिरहेका छौँ जुन मानिसको जीवनमा आउने गरिबी कुराहरू 45 कुराले मानिसको जीवनमा गरिबीको कारण ल्याउने गर्दछ, जसलाई रोडपतिबाट पनि, यसलाई करोडपतिबाट पनि रोडपतिमा झार्ने गर्दछ, उसलाई राजाबाट भिखारी बनाउने गर्दछ। यी कुराहरूलाई आज मैले तपाईको माझमा राख्न गइरहेको छु। यस्ता कुन कुन 45 कुराहरू हुन्, यस्ता कुराहरूलाई तपाईले विशेष रूपमा ध्यान दिनुभयो भने सायद तपाईको जीवन सफल बन्न सक्दछ। र दर्शक भक्तवृन्दहरू, तपाईले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु म विनम्र अनुरोध गर्दछु। दर्शक प्यारा भक्तवृन्दहरू, र हाम्रो ज्ञान एनपी युट्युब च्यानलमा तपाई नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईको जीवन सफल र सुखद रहोस्। राधे राधे सबैजनामा। दर्शक भक्तवृन्दहरू, कोही मानिस यस्तो जीवनमा छैन जो गरिब बनेर धनको अभावमा बाँचोस्। हरेक मान्छेलाई हरेक सांसारिक सुखबाट भरिपूर्ण होस् र उसको जीवनमा सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति होस्, घर होस्, गाडी होस्, वाहन होस्, उसको प्रेम जीवनमा सबै कुराहरू प्राप्ति होस्, उसको हरेक इच्छाहरू पूर्ण होस् भन्ने चाहन्छ। राम्रो खास, राम्रो लाभ यी सबैलाई हुन्छ। र गरिबी हुनु एकदम दुखाइदी जीवन हो र गरिबी व्यक्तिले हर जग्गामा एउटा हीन भावनामा जिउनु पर्ने हुन्छ र आफूलाई सानो महसुस गरिरहेको हुन्छ। वास्तवमा गरिब र अमिर भन्ने गरिब र धनी व्यक्तिको भावनामा छुट्टै देखिएको छ। शास्त्रले अब गरिब जन्मनु तपाईको दोष होइन, गरिब भएर मर्नु तपाईको दोष हो, किनकि आफूले जन्म लिइसकेपछि धनी बन्ने खुबी तपाईभित्र हुनुपर्दछ। त्यो कारणले कुनै पनि गरिब भएर जन्मनु, गरिबको कोखामा जन्मनु कसैको दोष हुँदैन र आफू गरिब भएर केही पनि गर्न नसक्नु र गरिब भएर मर्नु भनेको आफ्नो दोष हो, तपाईको केही पनि गर्न नसक्ने खुबी हो। त्यो कारणले गर्दाखेरि गरिबी एउटा दुःख र एउटा हीनताको भावना मानिन्छ भने दुखीको जीवन पनि मानिन्छ। सवाल उठ्छ कि आखिर इन्सान गरिब किन हुन्छ, मानिस किन गरिब हुन्छ र किन जन्म लिन्छ गरिबमा र किन अमिर र गरिबमा आखिर के कारण लुकेको छ? र विशेष रूपमा आज म यसको विशेष जानकारी तपाईको माझमा राख्न गइरहेको छु। महत्त्वपूर्ण विषय, अत्यन्त महत्त्वपूर्ण विषय छ दर्शक भक्तवृन्दहरू, र यो भिडियोलाई सबैजनाले सेयर गरिदिनु होला। र हाम्रो ज्ञान एनपी युट्युब च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने, यसमा भिजिट गर्दै हुनुहुन्छ भने, पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सनुहोला। यस्तै यस्तै नयाँ जानकारीहरू तपाईको माझमा मैले राख्नेछु। दर्शक प्यारा भक्तवृन्दहरू, 1 नम्बरदेखि 45 नम्बरसम्मका कुराहरू तपाईलाई मैले यहाँ जानकारी दिन्छु। एक एक कुरा तपाईको जीवनमा महत्त्वपूर्ण छन्। यी कुराहरूलाई फलो गर्न सक्नुभयो, यी कुराहरूलाई ध्यान दिन सक्नुभयो भने अवश्य तपाई जीवनमा करोडपति र अरबपति बन्न सक्नुहुन्छ। र आउनुहोस्, यस्ता 45 वटा कुरा के के छन्, आज म यसको महत्त्वपूर्ण महत्त्वपूर्ण विषयलाई कुरा गर्दैछु। दर्शक भक्तवृन्दहरू, यदि तपाईको ढोकामा 1 नम्बरमा कुनै भिखारी आउँछ, कुनै साधु आउँछ, उसलाई खाली हात फर्काउनुहुन्छ, दोस्रो वचन बोल्नुहुन्छ, 1 नम्बरमा यसो गर्नाले तपाई राजाबाट गरिब बन्दै जानुहुन्छ। दोस्रो नम्बरमा यदि तपाई दिउँसो सुत्नुहुन्छ, यो एउटा अशुभ समय हो र यसले तपाईलाई गरिब बनाउँछ। अनि सूर्य उदय र सूर्य अस्तको समयमा कोही उठ्छ बिहान, अब सूर्य उदयसम्म मानिस सुतिराख्छ, सूर्य अस्तसम्म कोही यदि सुतिराख्छ भने पनि त्यो मानिस पनि भिखारी बन्छ, गरिब हुँदै जान्छ। र घिउ लगाए बिना रोटी खानु, कुनै पनि मानिसले घिउ यदि सुक्खा रोटी बनाउँछ, हल्का भए पनि घिउ लगाएर खानु शुभ मानिन्छ। र यो अत्यन्त महत्त्वपूर्ण विषय हो कि कति व्यक्तिलाई चिल्लो मन पर्दैन, तर पनि यहाँ आफूले हल्का नजानी घिउ लगाएर खानु ठिक मानिन्छ। बिना घिउ लगाएर रोटी नखानु भनेर शास्त्रले प्रमाण गरेको छ। र दर्शक भक्तवृन्दहरू, रातमा कुनै पनि भक्तजनहरूले घरमा जुठा भाँडा राख्नु, अति छिटो गरिबी आउनु कारण घरमा कुनै पनि भक्तजनहरू हुनुहुन्छ, उहाँहरूले जुठा भाँडा राख्नु, नधोइकन सुत्नु, ग्यास चुलोहरू साफ नगर्नु, किचन साफ नगर्नु, फोहोर राख्नु भनेको तपाईको घरमा छिट्टै धनको सङ्कट हुँदैछ, धनीबाट तपाई गरिब हुँदै जाँदै हुनुहुन्छ, राजाबाट तपाई रोडपतिमा जाँदै हुनुहुन्छ भन्ने संकेत हो। यसैगरी छैटौं नम्बरमा कुनै पनि व्यक्तिले फोहोरी कपडा लगाउनु, गन्दा कपडा लगाउनु, फाटेका कपडा लगाउनु, यो अत्यन्त अशुभ संकेत हो, जसलाई गरिबीको संकेत माता लक्ष्मी रिसाउनुहुन्छ। यसैगरी कुनै पनि व्यक्तिले दाँत साफ नगर्नु, दाँत पहेँला राख्नु, दाँतमा खाए पिएका सबै कुराहरू बोकेर हिँड्नु भनेको यस्ता व्यक्तिलाई पनि माता लक्ष्मी र माता सरस्वतीको अशुभ प्रभाव पर्ने गर्दछ र धन हानि र विद्यामा दिमागमा गोबर भरिन जान्छ। यसैगरी पैसाको दुरुपयोग गर्न नसक्ने व्यक्तिले लापरवाही खर्च गर्ने र धन सम्पत्ति उडाउने व्यक्तिलाई पनि गरिबीको संकेतको अर्थ हो। यो पनि छिटै गरिबी तपाईको जीवनमा आउँछ भन्ने अवश्य। जसै साथीसँग गएर मनोरञ्जन गरेर खाएर बेड पैसा उडाउनु तपाईको जीवनमा छिट्टै गरिबीको संकेत आउने एउटा संकेत हो। माता पितालाई, आफ्नो माता र पिताहरूलाई कठोर वचन बोल्नु र उहाँको चित्त दुखाउनु भनेको अब तपाई छिटै नै गरिब बन्न सक्नुहुन्छ भन्ने संकेत हो। र यसैगरी 11औं नम्बरमा दर्शक भक्तवृन्दहरू, यदि तपाईको लागि घरमा कुनै माकुराको जालाले भरिनु, यो पनि तपाईको गरिबीको संकेत हो। यसैगरी घरमा फोहोरहरूका डिब्बा राख्नु, चारै कुनामा फोहोर राख्नु, घरलाई सफा नगर्नु, यो पनि तपाईको गरिबीको संकेत हो। भगवानको पूजा नगर्नु, भगवानमा आस्था नगर्नु, भगवानको ध्यान नगर्नु, योगा ध्यान मेडिटेसन नगर्नु, कुनै पनि धार्मिक स्थलमा जाँदाखेरि आफूले दर्शन नगर्नु, यो पनि तपाईको भित्र शैतानी शक्तिको वास भएर तपाई गरिबीको संकेतमा जाँदै हुनुहुन्छ, नकारात्मक प्रभाव पर्दैछ भन्ने संकेत हो। कुनै पनि स्त्रीलाई पैसा राख्नको लागि अधिकार दिनु भनेको एउटा गरिबीको संकेत हो। यसैगरी रातको आफूले बचेको भोजन दिनमा गर्नु, बासी भोजन गर्नु भनेको यो एउटा राक्षसी प्रवृत्ति हो। यस्तो कुराहरू राक्षसी प्रवृत्तिका व्यक्तिहरूले गर्छन् र त्यो कारणले राति बचेको भोजन सेवन नगर्नु, बासीयुक्त भोजन गर्नु भनेको गरिबीको संकेत हो। र दर्शक भक्तवृन्दहरू, रातमा दही र अनि सातु खानु भनेको पनि गरिबीको संकेत हो। रातमा भुलेर पनि कहिल्यै दही नखानु भनेर शास्त्रले प्रमाण गरेको छ। यसैगरी तपाईका फुटेका भाँडाहरू इस्तेमाल गर्नु, फुटेको भाँडाहरूमा खानु भनेको त्यो पनि गरिबीको संकेत हो। यसैगरी तपाईले फुटेको अब भाँचिएको चर्किएको खाटमा सुत्नु, यस्ता व्यक्तिलाई पनि गरिबीको संकेत र नेगेटिभ ऊर्जाले हानि गरिरहेको स्वास्थ्य सम्बन्धी समस्या भएको विशेष रूपमा मानिन्छ। जुत्ता चप्पल उल्टा देख्नु, आफूले सिधा नगर्नु र जस्तै तस्तै उल्टा राख्नु, जुत्ता चप्पललाई उल्टो बनाएर राख्नु, मिलाएर नराख्नु भनेको पनि यो एउटा गरिबको संकेत हो। घरमा तपाईको कुच्चालाई अब आफूले पैतालाले कुच्नु, खुट्टाले फाल्नु, कुच्नु भनेको पनि अति नकारात्मक शक्ति प्राप्त हुनु र माता लक्ष्मीले तपाईको घर छोडेर जानु विशेष रूपमा पर्दछ। र दर्शक भक्तवृन्दहरू, यसै गरी दाँतबाट नङलाई टोक्नु, कति व्यक्तिको बानी भएर हुन्छ, कसैले नङलाई दाँतले टोक्ने, नङले यो दाँतले नङ काट्दै टोक्दै फाल्दै गर्ने, यो अति खतरनाक भयङ्कर एउटा नेगेटिभ र एउटा धनमा हानिको संकेत हो। बेलुका पख कसैले घरमा कुचो लगाउनु, झाडु लगाउनु, फोहोर बाहिर निकाल्नु भनेको तपाईको घरमा माता लक्ष्मीले घर छोडेर जानु र धन मानको सङ्कटको हानि हुनु हो। यसै गरी दर्शक भक्तवृन्दहरू, अनि कसैले झुटो कसम खानु, यत्तिकै झुटो कसम खानुहुन्छ भने पनि तपाईको घर परिवारमा कसैले झुटो कसम खान्छ भने यस्ता व्यक्तिले पनि धनको हानि र गरिबीको संकेत हो। अतिथि आउँदाखेरि, घरमा इष्टमित्र आउँदाखेरि, पाहुना आउँदाखेरि रिसाउनु, यो पनि गरिबीको संकेत हो। अनि बायाँ हातमा भोजन, आफ्नो बायाँ हातबाट भोजन गर्नु, यो पनि अशुभ संकेत, राक्षसी प्रविधिको संकेत हो। स्नान गरे बिना, हातमुख धोए बिना तपाईले स्नान नगरिकन भोजन गर्नु भनेको पनि एउटा गरिबीको संकेत हो। र दर्शक भक्तवृन्दहरू, अनि कुनै स्त्रीको अपमान गर्नु भनेको यो एउटा माता लक्ष्मीको अपमान गर्नु हो र धन सम्पत्तिको नोक्सान गर्नु हो। यसै गरी दर्शक भक्तवृन्दहरू, एक दुसरामा पति पत्नी झगडा गरिराख्नु भनेको यो तपाईको घरमा अब नेगेटिभ ऊर्जाले बास गरेको छ र यहाँ लडाइँ गर्नु अत्यन्त नकारात्मक प्रभाव पर्छ र धन मानको हानि हुनु हो। यसै गरी दर्शक भक्तवृन्दहरू, बिहिबारको दिनमा तपाईले दारी काट्नु, कपाल काट्नु पनि अशुभ संकेत हो र बिहिबारको दिनमा घरमा पोचा लगाउनु अशुभ मानिन्छ। यो कुनै पनि भक्तजनहरूले महत्त्वपूर्ण कुरा के छ भने बिहिबारको दिनमा कहिल्यै पनि भुलेर घरमा पोचा लगाउनु हुँदैन भनेर शास्त्रले प्रमाण गरेको छ र त्यो कारणले गर्दाखेरि घरमा बिहिबारको दिनमा पोचा नलगाउनु होला। यसै गरी अर्को कुरा, अब यहाँ कुनै पनि व्यक्तिले स्नान गरे बिना, हातमुख धोए बिना भगवानको मन्दिरमा गएर पूजा गर्नु, मनमा धेरै पाप बोक्नु, यो अत्यन्त अशुभ संकेत हो। यसै गरी धर्म ग्रन्थ नपढ्नु, आफूले कहिल्यै ध्यानै नदिनु, कुनै गीता नपढ्नु, कुनै धर्म ग्रन्थ नपढ्नु, हेऱ्यो भने रिस उठ्नु, यस्ता व्यक्तिलाई धन हामान हानिको संकेत र गरिबीको संकेत हो। र दर्शक भक्तवृन्दहरू, कमजोर व्यक्तिलाई सताउनु, दुःख दिनु, पीडा दिनु, लङ्गडा लुँडा काला आदि जति पनि हुनुहुन्छ, यहाँ विभिन्न व्यक्तिहरू जस्तो हुनुहुन्छ, कसैको हात छैन, कसैको खुट्टा छैन, कसैको कान छैन, कसैको आँखा छैनन्, देख्न सक्दैन, निर्धन व्यक्ति छ, यस्ता व्यक्तिलाई सताउनु भनेको तपाईँको जीवनमा यस्ता व्यक्तिले भनेको कस्ता व्यक्तिले सताउँछ भने जस्तो प्रविधि र राक्षसी प्रविधि व्यक्ति हुन्छ नि, यस्ता व्यक्तिले सताउने गर्दछ। र यस्ता व्यक्तिलाई सताउनु भनेको यस्ता हात खुट्टा नभएका दुखी गरिब निर्धन व्यक्तिलाई सताउनु भनेको तपाईँको धनीबाट गरिब हुनु हो। यसै गरी दर्शक प्यारा भक्तवृन्दहरू, कुनै पनि भक्तजनहरूले दलिरहेको दियोलाई फुक मारेर निभाउनु भनेको यो गरिबीको संकेत हो र हातमा दीपक लिएर काम गर्नु भनेको यो एउटा गरिबीको संकेत हो, त्यो कहिल्यै पनि गर्नु हुँदैन। आय र अधिक आयभन्दा आम्दानीका स्रोतभन्दा बढी खर्च गर्नु यस्ता व्यक्तिलाई पनि गरिबीको संकेत मानिन्छ। र यसै गरी एक रुपैयाँको दान पनि गर्न नसक्ने जीवनमा यस्ता व्यक्तिलाई गरिबीको संकेत मानिन्छ। मनमा नराम्रा नराम्रा विचार राख्ने, रिस राख्ने, घमण्ड राख्ने, लडाइँ गर्न खोज्ने व्यक्तिलाई पनि गरिबीका संकेतहरूलेबाट घेर्छ र डिप्रेसनमा जाने गर्दछन्। र यसै गरी अरूका स्त्रीमाथि नजर राख्ने, अरूका पुरुषमाथि नजर राख्ने यस्ता मानिसहरूमाथि पनि अत्यन्त धनीबाट गरिबीको संकेतमा जाने गर्दछन्। र आलसी हुनु, आलसपान भोग्नु, आज गर्छु भन्ने कामलाई भोलि गर्छु भन्ने व्यक्ति पनि गरिबीको संकेत हो। र अरू यस्ता कुनै पनि आफ्नो कामहरू काम चोरी गर्ने, काम गर्न नखोज्ने, काम गरेर नगरिकन गरे भन्ने व्यक्तिहरू पनि गरिबीको संकेत हो। यसले कहिले पनि सफलता प्राप्ति गर्दैन। र यसै गरी दोस्राको हकलाई मार्नु, अरूको खानालाई मार्नु, अरूको हकलाई मार्नु, अरूको जागिर छुटाउनु, अरूलाई पीडा दिनु भनेको यो पनि तपाईँको जीवनमा गरिबीको संकेत हो। बिहिबारको दिनमा शरीरमा तेल मालिस गर्नु अत्यन्त नराम्रो प्रभाव हो। मंगलबारको दिनमा पनि यदि शरीरमा मालिस गर्नु, शनिबारको दिनमा तेलको मालिस गर्नु यो अशुभ संकेत हो। गरिबी व्यक्तिको मजाक उडाउनु, उनीहरूलाई दुःख दिनु, पीडा दिनु पनि गरिबीको संकेत हो। र अरूको कपडा लगाउनु, कहिल्यै पनि अरूले लगाएको कपडा नलगाउनु, अरूले लगाएको कपडा लगाउँदा गरिबीको संकेत मान्ने गरिन्छ। र दर्शक भक्तवृन्दहरू, यी महत्त्वपूर्ण विषय आज मैले तपाईँको माझमा राखेको थिएँ। दर्शक प्यारा भक्तवृन्दहरू, तपाईँलाई कस्तो लाग्छ, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दर्शक भक्तवृन्दहरू, तपाईँले यो कुराबाट के के कुरा सिक्नुभयो, कस्तो हो यी 45 कुरा जुन मानिसलाई गरिबी बनाउँछ, राजाबाट करोड अरबपतिबाट पनि यी 45 कुराले यस्ता मानिसलाई रोडपति भिखारी बनाइदिन्छ। र गरिब भएर जन्मनु तपाईँको दोष होइन, गरिब भएर मर्नु तपाईँको दोष हो। र यही कुराले हाम्रो जीवनलाई, यी साना साना कुराले हामीलाई राजाबाट गरिब भिखारी बनाइदिन्छ। यदि कुरा तपाईँले यी कुराहरूलाई सम्मान गर्न सक्नुभयो, आफ्नो जीवनमा लागू गर्न सक्नुभयो भने अवश्य तपाईँको जीवनमा सुखमय, खुसी र आनन्द प्राप्ति हुने गर्दछ। Thank you so much दर्शक भक्तवृन्दहरू। राधे राधे सबैजनामा। मैले यस्तै यस्तै नयाँ जानकारी हाम्रो ज्ञान एनपी युट्युब च्यानल मार्फत तपाईँलाई लिएर उपस्थित हुने नै छु। आजको लागि बिदा चाहन्छु। जय माताजी, जय श्री हनुमानजी, राधे राधे। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। आजको लागि जय माताजी सबैजनामा।